जाडो भयो गर्मी भयो रे। यो फलको नाम चाहिँ ड्रागन फ्रुट है। अनि यो खाइसकेपछि अब यो चाहिँ एकदम राम्रो स्वास्थ्यको लागि, शरीरको लागि भन्दो रहेछ। र हाम्रो सेलमनजीको गार्डनमा यो फलेको र उहाँबाट चाहिँ हामीले 5, 6, 7 केजी जति ल्यायौँ। झनै झनै लगभग अब अन्तिम बिन्दुमा पुगेको छ। र यो चाहिँ यो खाएपछि होइन, एक्सकर्सनको कुरा गर्दा पिसाब पनि यस्तै कलरको आउने रहेछ, अनि स्टुल पनि होइन, टोइलेट पनि त्यस्तै कलरको चट्ट आउने रहेछ है। अब यो के गर्नु त, खानै पर्यो होइन, खाइदिउँ है। यस्तो छ यो। अब यसलाई कताबाट ताछौँ त भन्दाखेरि यसरी ताछौँ है त गाइज। अब सजिलो छ ताच्न पनि यसलाई। यस्तो आउँछ यो, यस्तो आउँछ, यस्तो आउँछ होइन। अनि यसलाई चाहिँ यसरी यहाँबाट निकालेपछि यो यसरी आउँछ। आहा हा हा, कस्तो खतरा आयो यो। अब मङ्कीले जस्तै खाने हो, यसरी यस्तो डल्ला आउँछ, बोक्रो यस्तो आउँछ, यसको डल्ला यस्तो बकुनको डल्ला, ड्रागन फ्रुट। अब मिठो छ, दामी मिठो छ। कलर चाहिँ यस्तो पिङ्क कलर। ल हे गाइजी, बोक्रो मात्रै बाँकी रह्यो। यो बोक्रोलाई पनि फेल्नुपर्ने होला। अब यसको बोट चाहिँ तपाईँको यहाँनिर म देखाउँछु है तपाईँलाई। यो चाहिँ त्यही ड्रागन फ्रुटको बोट है यो। अब यहाँ पनि अब यसले पनि फलाउने तर्खर पक्कै गर्छ, कुनै समय यसले पनि फल दिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। यसरी चाहिँ यो यहाँनिर ड्रागन फ्रुटको चाहिँ नै तपाईँको बोट यति माथि माथिसम्मै गएको छ, माथिसम्मै पुगेको छ यो। ओके, ड्रागन फ्रुटको बोट पनि तपाईँलाई देखाएँ मैले। यो ड्रागन फ्रुट चाहिँ खाइयो। ओके, अब अहिले बाई बाई नै भन्नु पऱ्यो होइन। ल।